ल, क्लियर छ अरे। कन्सेप्टमा के लेखिदिनु पर्यो भने ट्याक्सेसन हामी आज बुझ्ने कोसिस गरौँ। पहिला हामी कुन सब्जेक्ट पढ्दैछौँ? ट्याक्स। त्यही भएर ट्याक्सेसन के हो भन्ने कुरा टपिक लेख्नु। हामी नयाँ टपिक पढ्ने बेलामा जहिले नि यसरी म लेख्छु, नयाँ टपिकको नाम लेख्छु अनि त्यसको बारेमा तपाईँले लेखाउँछु। बुझ्दै लेख्दै बिस्तारै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। ल ध्यान दिनु। ट्याक्सेसन त सबैलाई थाहा छ। ट्याक्स भनेको के हो? कसैलाई आइडिया छ भने मेसेजमा लेख्नु होला, तबसम्म हामी बुझ्ने कोसिस गरौँ है। पहिलाको जमानामा के हुन्थ्यो भने ट्याक्सेसन कस्तो थियो भने राजा महाराजाहरूले के हुन्थ्यो भने जति पनि त्यहाँको जनताहरू थियो त्यो माथि के हुन्थ्यो भने करको नामले होइन, यसरी नै हामीलाई के हुन्छ भने केही रकम चाहिँ जो मान्छेसँग पैसा हुन्थ्यो भने पैसा, गहना हुन्थ्यो भने गहनाको हिसाबले, करकै हिसाबले, तर एउटा सिस्टम बनाएर के हुन्थ्यो भने केही रकमको वसुली चाहिँ गर्थ्यो होइन। त्यसपछि गुन्डा राज आयो, गुन्डाहरूले के गर्यो, गुन्डाहरूले पनि गलीको गुन्डाहरू हेर्नुहुन्छ भने उनीहरूले पनि के गर्छ भने ट्याक्सको वसुली नै गर्छ होइन, धम्काउने काम गर्ने गरे हुन्छ। त्यसलाई हामी फेरि ट्याक्स भन्दैनौँ, किनभने त्यो कानुनी रूपमा मान्य छैन। जुन कुरा कानुनी रूपमा मान्य छैन त्यसलाई हामी ट्याक्सेसन भन्दैनौँ, हामी गुन्डागर्दी भन्छौँ होइन। तर रियल सेन्समा के हो भने त्यसैलाई सरकारहरूले लिगलाइज गरेर हामीले के गरेको छ भने ट्याक्स भन्ने कुरा ल्याएको छ होइन। मैले इन्फर्मल वेमा भने यसलाई तपाईँहरूले एकदमै सिरियस नभएर बुझ्ने पहिला कोसिस गरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। यसको मिनिङ के हुन्छ भने ट्याक्सको बारेमा हामीले बुझ्ने हो भने एउटा सिस्टम बनाएर सरकारहरूले के गर्छ भने कुनै पनि कन्ट्रीको गभर्मेन्टले, यसरी बुझौँ न, मान्नु कि यो गभर्मेन्ट छ होइन, यो हाम्रो गभर्मेन्ट छ, जुनसुकै गभर्मेन्ट हुनसक्छ। मैले यो गभर्मेन्ट बनाएँ होइन, ल यो एउटा गभर्मेन्ट रहेछ है। र यो गभर्मेन्टले के हुन्छ भने कुनै पनि त्यहाँको पब्लिकमाथि के हुन्छ भने आफ्नो ट्याक्सको, यो मान्नु कि यो पब्लिक रहेछ है, यो हेर्नु त कस्तो ह्याप्पी आत्मा छ, यो ह्याप्पी आत्माहरूमाथि के गर्छ सरकारले, के हुन्छ भने केही रकम, ल तिमी केही हाम्रो कन्ट्रीमा कमाउँछ भने आफ्नो कमाइको केही हिस्सा मलाई पनि देऊ। यो त के भयो, इन्डिभिजुअल भयो होइन। यो इन्डिभिजुअलले आफ्नो कमाइको केही हिस्सा सरकारलाई दियो भने त्यसलाई पनि हामी ट्याक्स भन्छौँ होइन। यो भनेको मेरो इन्डिभिजुअल छ भनेको यो ट्याक्स पेयर भयो, यो मान्छेहरू भयो, मान्छेलाई हामी के भन्छौँ, इन्डिभिजुअल भन्छौँ, हो कि नै? इन्डिभिजुअल भन्छौँ। पहिला बुझौँ त्यसपछि लेखौँला। अर्को के हुन्छ भने जसले यो फर्म छ, फर्म भनेको के हो, हाम्रो कम्पनी हुनसक्छ होइन, पार्टनरसिप फर्म हुनसक्छ, एलएलपी हुनसक्छ, लिमिटेड लायबिलिटी पार्टनरसिप हुनसक्छ होइन। अब यो एउटा कम्पनी छ होइन, यो कम्पनी नेपालमा दर्ता गरेर होइन केही काम गर्यो भने यो कम्पनीमाथि त पनि हामीले के गर्नु पर्यो भने उसको कमाइको केही हिस्सा हामीले लिनु पर्यो, हो कि नै? हो, कम्पनीहरूले पनि जुनसुकै कन्ट्रीमा छ भने त्यहाँको कन्ट्रीको त्यहाँको गभर्मेन्टलाई के गर्नुपर्छ भने आफ्नो कमाइको केही हिस्सा के गर्नुपर्छ भने त्यहाँको गभर्मेन्टलाई दिनुपर्छ। यसको मिनिङ के भयो भने त्यहाँको कम्पनीहरू भयो या फर्म्सहरू हामी भन्छौँ होइन, फर्म्स भन्नुहुन्छ तपाईँले, अर्गनाइजेसन भन्नुहुन्छ होइन, अर्गनाइजेसन हामी भनौँ होइन। अर्गनाइजेसनमाथि के हुन्छ भने उनीहरूले के हुन्छ भने केही रकम तोकेर होइन उसको कमाइको केही हिस्सा गभर्मेन्टले के हुन्छ भने लिने गरे हुन्छ होइन। जुन रकम गभर्मेन्टले के हुन्छ भने त्यहाँको पब्लिकबाट या कुनै कम्पनी या अर्गनाइजेसन या फर्महरूबाट लिने गरेको हुन्छ, त्यही मनी या त्यही रकमलाई हामी के भन्छौँ भने त्यही मनी मानौँ न है। यो मैले के माने भने यो मनी रहेछ। अब मनीको पनि टाइप हुँदो रहेछ, म एकछिनमा कुरा गर्छु। यो मनी होइन केही रकम त्यहाँको जनतासँग या कम्पनीसँग लियो भने त्यही रकमलाई नै हामी के भन्छौँ भने सिम्पल वेमा हामी के भन्छौँ भने ट्याक्सेसन भन्छौँ। यसको मिनिङ के हुन्छ भने कुनै पनि कन्ट्रीको त्यहाँको गभर्मेन्टले के हुन्छ भने एउटा कानुन बनाएर होइन त्यहाँको पब्लिकसँग या त्यहाँको सङ्घ संस्थाहरूसँग के हुन्छ भने पैसाको वसुली गर्यो भने पैसाको रकम चाहिँ लियो भने त्यसलाई हामी के भन्छौँ भने ट्याक्सेसन भन्छौँ। यसरी भनेर बुझ्नु पर्यो। अब रह्यो कुरा, सर यो मान्छेहरूले आफ्नो मनले त पैसा दिँदैन। जसरी मान्नु तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने इमान्दारीपूर्वक भन्नुहोला, 100 रुपियाँ कमाउनुहुन्छ भने त्यो कमाइको 10 रुपियाँ तपाईँले सरकारलाई तिर्नुहुन्छ? कोही पनि तिर्दैन।
म्याक्सिमम मान्छे तिर्दैन होइन, म्याक्सिमम मान्छे के हुन्छ भने तिर्दैन। त्यही भएर कुनै पनि गभर्मेन्टले के गरे हुन्छ भने लिगल फर्ममा होइन एउटा बजेट ल्याउँछ र बजेटमा त्यही बजेटलाई पार्लियामेन्टमा पास गरेर होइन हामी रियल सेन्समा ट्याक्समा के पढ्छौँ, बजेटका कुराहरू पढ्छौँ। जति पनि हाम्रो जुन हाम्रो के हुन्छ भने ज्येष्ठ महिनातिर जुन हाम्रो के हुन्छ भने बजेट आउने गरे हुन्छ, त्यसैलाई हामी समरी गरेर हामी के गर्छौँ भने बजेटलाई हामी संक्षिप्त रूपमा पढ्ने गर्छौँ। त्यसैलाई नै हामी के हुन्छ भने ट्याक्समा त्यही कुराहरू पढ्छौँ होइन। अब ट्याक्स पढेर हामीले के सिक्छौँ भने सर त्यो के म बजेट बुझ्न सक्छु, ए मजाले बुझ्न सक्नुहुन्छ, एक एक कुरा बुझ्न सक्नुहुन्छ होइन। त्यही भएर एकदम राम्रोसँग चाहिँ पढ्नु होला है त। त्यसैलाई हामी संक्षिप्तमा पढ्छौँ। यसको मिनिङ के भयो भने हामी टपिकबाट बाहिर नजाउँ होइन। यसको मिनिङ कुनै पनि कन्ट्रीको त्यहाँको जनतासँग या त्यहाँको सङ्घ संस्थाहरूसँग सरकारले के हुन्छ भने मनीको कलेक्सन गर्छ एउटा रुल रेगुलेसन बनाएर होइन। अर्को कुरा के आयो भने रुल रेगुलेसनको कुरा आयो। यसको मिनिङ के हुन्छ भने यो मनी डाइरेक्ट लिन मिल्दैन, यो के अनुसार लिन मिल्छ भने रुल्स एन्ड रेगुलेसन अनुसार लिन मिल्छ, डाइरेक्ट लिन मिल्दैन। तपाईँले गभर्मेन्टको मान्छे आएर तपाईँको घरमा पैसाको के हुन्छ भने लिन खोज्यो भने तपाईँ दिनुहुन्छ, म त दिँदिनँ, तपाईँहरू पनि दिनुहुन्न। यसको मिनिङ के हुन्छ भने एउटा रुल्स एन्ड रेगुलेसन पनि हुनु पर्यो। यो मनी लिनको लागि के हुनु पर्यो भने रुल्स एन्ड रेगुलेसन हुनु पर्यो र त्यो रुल्स एन्ड रेगुलेसन कहाँबाट आउँछ भने हाम्रो बजेटबाट आउँछ। यतिसम्म क्लियर होला मलाई लाग्छ है, यतिसम्म क्लियर छ। यसको मिनिङ अब हामी के बुझौँ भने हामी आफैले तिर्दैनौँ भने सरकारले के हुन्छ भने हामीलाई नियम बनाएर हामीलाई कम्पलसरी भन्छ पेमेन्ट गर्नको लागि। के गर्नको लागि? कम्पलसरी पेमेन्ट हुन्छ, कम्पलसरी पेमेन्ट हामीले गर्नुपर्ने हुन्छ, कम्पलसरी पेमेन्ट गर्नुपर्ने हुन्छ। यसको मिनिङ यो जुन हामी मनीको पेमेन्ट गर्छौँ यो भनेको कम्पलसरी हामीले तिर्नै पर्ने हुन्छ। जुन कन्ट्रीमा हामीले बस्छौँ भने त्यहाँको कन्ट्रीको रुल अनुसार, त्यहाँको कन्ट्रीको जे जति रुल छ त्यो अनुसार हामीले ट्याक्स तिर्नै पर्छ। त्यही भएर यसलाई भलुन्टरली पेमेन्ट भन्दैनौँ, कम्पलसरली पेमेन्ट भन्छौँ। भलुन्टरली पेमेन्टको मिनिङ के? हामी स्वयं इच्छाले पेमेन्ट गर्यो भने भलुन्टरली पेमेन्ट भन्छौँ होइन। कम्पलसरी भनेको के हो भने हामीलाई सरकारले नियम बनाएर हामीसँग एउटा के हुन्छ भने दबाब हो होइन। हामीले 100 रुपियाँ कमायो भने त्यसको 10 रुपियाँ सरकारलाई तिर्नु पर्छ भने पर्छ, सक्यो होइन। त्यसको के हो, त्यो तपाईँले जरुरी छैन कि तपाईँको घरमा तपाईँले ट्याक्सको पेमेन्ट गर्नुभयो भने तपाईँको घरमा आएर तपाईँको घरको अगाडि के गर्छ भने सरकारले त्यो रकमको खर्च गर्छ, त्यो पनि जरुरी हुँदैन होइन। त्यही भएर हामीले यसलाई के गर्छ भने यो दादागिरी तर नै हो होइन। त्यही भएर यसलाई हामी कम्पलसरली पेमेन्ट भन्छौँ, यो दादागिरी नै हामी भन्छौँ होइन। यसलाई लिगल वेमा भनेन भने इन्फर्मल वेमा दादागिरी नै हो, किनभने कुनै पनि कन्ट्रीको त्यहाँको जनताहरूसँग के हुन्छ भने रुल बनाएर यस्तै पैसा लिनु भनेको दादागिरी नै भन्ने गरे हुन्छ। यदि राम्रोसँग त्यसको के हुन्छ भने त्यो पैसाको के हुन्छ भने लागत भएन भने, त्यो पैसाको युटिलाइजेसन राम्रो ठाउँमा भएन भने हामी के गर्छौँ भने त्यसलाई दादागिरी नै भन्छौँ। यसको मिनिङ के भयो भने संक्षिप्तमा अब त्यही कुरा म लेख्ने अब गर्ने गरे हुन्छु। ल अब हेर्नु त, अब म कुल मिलाएर हामीले के सिक्यो भने ट्याक्स भनेको के हो, यसको मिनिङ के हो भने अ कम्पलसरी, सबैजना लेख्नु, a compulsory contribution from, a compulsory contribution from, a compulsory contribution from a person to a person to a person to government, a person to government, a person to government without any direct benefit, without any direct benefits, without any direct benefits is known as taxation. एकदम सिम्पल वेमा। अब यसैलाई हामीले के गर्छौँ भने तोड्यो भने जे जे कुरा हामीले भन्यौँ त्यही कुरालाई हामीले तोडेर लेख्यो भने त्यसैबाट नै हामीले यो डेफिनिसन आएको। तपाईँले ध्यान दिनु त, एउटा त कम्पलसरी कन्ट्रिब्युसन भयो भन्नाले हामीलाई पेमेन्ट गर्नै पर्ने भयो। यहाँ पर्सनको मिनिङ मात्रै भन्नुहुन्छ भने यहाँ पर्सन भनेको इन्डिभिजुअल मात्रै हुँदैन हैन। हाम्रो ट्याक्समा पर्सनको डेफिनिसन दिएछ, त्यसमा पार्टनरसिप फर्म पनि हुनसक्छ, एलएलपी पनि हुनसक्छ हैन, कम्पनी पनि हुनसक्छ। त्यही भएर यहाँ पर्सन भनेर तपाईँ यो नबुझ्नु कि व्यक्तिगत मात्रै। सर तपाईँले त भर्खर भन्नुभयो कम्पनीले पनि ट्याक्सको पेमेन्ट गर्नुपर्छ, यहाँ व्यक्तिगत मात्रै लेख्नुभयो होइन। त्यो भनेको यहाँ भनेको पर्सन भनेको त्यो सबै आउँछ है। टु the government होइन, गभर्मेन्टमा त हाम्रो भयो government of Nepal without any direct benefit. यो चाहिँ कुरा ध्यान दिनु होला, विदाउट एनी डाइरेक्ट बेनिफिट। अब ध्यान दिनु त, म यदि ट्याक्सको पेमेन्ट गरेँ भने मेरै घरको अगाडि के हुन्छ भने त्यो डेभलपमेन्टको कुराहरू नहुन नि सक्छ। त्यही भएर यो नभन्नु होला कि मैले ट्याक्स तिरेको छु भने मेरो घरको अगाडि नै के हुन्छ भने डेभलपमेन्ट हुनै पर्यो। त्यो सरकारले के हुन्छ भने जहाँ बढी आवश्यक हुन्छ त्यो एरियामा के हुन्छ भने डेभलपमेन्ट बढी चाहिँ गर्ने गरे हुन्छ। यतिसम्म क्लियर होला I think है। अब हामी के हुन्छ भने यही डेफिनेसनबाट हामीले की फिचर्सहरू लेख्छौँ है त। अर्को एरो दिएर लेख्नु, Followings are key features of taxation. Followings are key features of taxation. अब ध्यान दिनु होला ट्याक्सेसनको फिचर्सहरू के के छ। पहिलो फिचर्समा ध्यान दिनु त, पहिलो हामीले के लेख्यौँ भने ट्याक्स भनेको इम्फोर्स कन्ट्रिब्युसन हो। इम्फोर्स कन्ट्रिब्युसन मध्येको के हो, हामीलाई माथि यो आफैले सरकारले के हुन्छ भने जबरजस्ती नै लादेको हो हैन, भन्नाले रुल एन्ड रेगुलेसन बनाएर हामीलाई दे भनेको छ। त्यही भएर हामीले के गर्छौँ भने यसलाई इम्फोर्स कन्ट्रिब्युसन भन्छौँ है त, जबरजस्ती भन्दैनौँ। हो त्यही नै हो, tax is an imposed contribution. हामी आफ्नै मनले पेमेन्ट गरे हुँदैनौँ। त्यही भएर के भयो भने tax is an imposed contribution, imposed contribution, imposed contribution भन्छौँ। हामी आफ्नै मनले पेमेन्ट गर्दैनौँ, सरकारले रुल्स एन्ड रेगुलेसन बनाएर हामीलाई दे भन्छ, त्यही भएर हामीले पेमेन्ट गर्छौँ। अर्को कुरा ध्यान दिनु होला, यसलाई पेएबल विथ हामी के गर्छौँ भने मनी भन्छौँ। It is generally payable with money है त। अर्कोमा लेख्नु, it is generally payable with money. It is generally payable with money. ध्यान दिनु होला, यसलाई हामी मनीमा पेमेन्ट गर्छौँ, यो कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ म एउटा के गर्छु भने पेमेन्टको नेचर टु टाइपको हुन्छ, नभए म यही लेखिदिन्छु, यो रेड कलमले तपाईँले पछि बुझ्न सजिलो हुन्छ। पेमेन्ट हामी कति तरिकाले गर्छौँ? पेमेन्टको नेचर दुई तरिकाले मात्रै हुन्छ। सर दुई तरिकाले के के हो? एउटा हामी पेमेन्ट मनीमा गर्न सक्छौँ, अरू कसरी पेमेन्ट गर्न सक्नुहुन्छ? एउटा त मनी हुन्छ, अर्को मायाको पेमेन्ट हुन्छ। यो मायाको पेमेन्ट के हो? काइन्ड हामी भन्छौँ हैन, यसलाई मायाको पेमेन्ट भन्छौँ। मायाको पेमेन्ट भनेको जसरी तपाईँहरूले कसैलाई गिफ्ट दिनुभयो भने त्यो के हो? मायाको पेमेन्ट हो। तर सरकारलाई ट्याक्स तिर्नु छ भने तपाईँले के मायामा पेमेन्ट गर्न सक्नुहुन्छ? हैन। ल गभर्मेन्टको मान्छे आयो भने के अङ्गालो मालेर पठाइदिने भयो पेमेन्ट? हैन, त्यसरी होइन, एउटा गिफ्ट दिइहाल्ने। अब कसैले भन्छ गिफ्टको कति प्राइस हो, गिफ्टको त प्राइसलेस हुन्छ हैन। त्यही भएर हामीले के हुन्छ भने यसलाई मनीको टर्ममा मात्रै पेमेन्ट गर्न मिल्छ। तपाईँले भन्नुहुन्छ म काइन्डमा पेमेन्ट गर्यो भने फेरि ट्याक्सको पेमेन्ट काइन्डमा हुँदैन, यो कुरा चाहिँ याद राख्नु होला। तपाईँले यो कुरा यस्तो कुराहरू जेनरली केमा सोध्ने गरे हुन्छ भने हाम्रो कहीँ के हुन्छ भने इन्टरभ्यूमा पेमेन्ट गरे सोध्ने गरे हुन्छ, यो कुरा ध्यानमा राख्नु होला। अर्को कुरा के हुन्छ भने ट्याक्स के माथि लाग्छ त? यो त पर्सन माथि लाग्छ। जसरी हामी कमायो भने हाम्रो कमाइमाथि लाग्छ, अर्को के माथि लाग्छ भने जसरी तपाईँसँग प्रोपर्टी छ होइन, तपाईँसँग घर छ, जग्गा छ होइन, तपाईँसँग बाइक छ, कुनै प्रोपर्टी छ भने त्यसमाथि लाग्न सक्छ। त्यही भएर यसलाई हामी के भन्छौँ भने ट्याक्स या त मान्छेमाथि लाग्छ होइन, या त प्रोपर्टीमाथि लाग्छ। त्यही भएर यसलाई के लेख्नु पर्यो भने it is levied on person or property. त्यही भएर अर्को लाइनमा के लेख्नु भने it is levied on person or property. या त मान्छेमाथि लाग्छ या त हामीले के गर्नु पर्यो भने प्रोपर्टीमाथि हाम्रो लाग्छ, हाम्रो सम्पत्ति छ होइन, या त हामीले प्रोपर्टीमाथि हामीले के गर्नु पर्यो भने ट्याक्स दिनु पर्यो। त्यही भएर यसलाई के भन्छौँ भने के माथि लाग्छ, यो त पर्सनमाथि लाग्छ या प्रोपर्टीमाथि लाग्ने गरे हुन्छ। क्लियर छ? अर्को के हुन्छ भने यसलाई प्रोपोर्सनेट इन क्यारेक्टर भन्छौँ। जसरी यसको एउटा फ्ल्याट अमाउन्ट हुन्छ होइन, जसरी 2 लाखसम्म 10% तिर्नु छ या 2 लाखसम्म केही तिर्नु छैन भने हामी के गरिदिन्छौँ भने 2 लाखसम्म निल तिर्नु पर्यो। त्यसको अर्को 3 लाखको हामीले 10% तिर्नु पर्यो भने हो 3 लाखको हामी 10% तिर्छौँ। त्यही भएर यसलाई हामी के भन्छौँ भने प्रोपोर्सनेट इन क्यारेक्टर भन्छौँ। प्रोपोर्सनेट भनेको के हो? एउटा फिक्स अमाउन्ट दिएको हुन्छ, फ्ल्याट अमाउन्ट दिएको हुन्छ, त्यो फ्ल्याट अमाउन्टको हिसाबले हामीले के गर्नुपर्ने हुन्छ भने पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ भने tax is proportionate in character. अर्को लाइनमा लेख्नु, it is proportionate in character, it is proportionate, it is proportionate in character, it is proportionate in character भनेर याद राख्नु होला। यसको मिनिङ के हुन्छ? हामी ट्याक्सको पेमेन्ट फ्ल्याट कुनै अमाउन्ट एउटा फिक्स गरिएको हुन्छ, त्यो फिक्सको अमाउन्टको हिसाबले हामीले के गर्नुपर्ने हुन्छ भने तिर्नुपर्ने हुन्छ। अर्को कुरा, हामी ट्याक्स कसरी तिर्छौँ, के को आधारमा तिर्छौँ भने कुनै पनि देशको आजको कानुन के हो, यो होइन कि हामी आफ्नो बाजेको जमानाको कानुनमा यति थियो होइन, त्यो अनुसार तिर्न मिल्दैन। आजको होइन प्रिभेलिङ ल के छ, प्रिभेलिङ भनेको आजको प्रेजेन्टमा ल एन्ड रेगुलेसन के छ, त्यो अनुसारले हामीले के गर्नुपर्ने हुन्छ भने यसको पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के लेख्छौँ भने it is levied as per prevailing law and regulation. त्यही भएर लेख्नु अर्को लाइनमा it is levied as per prevailing, prevailing भनेको के हो? आजको prevailing law and regulation, prevailing law and regulation. आजको कानुनमा के छ त्यो अनुसारले हामीले के गर्नु पर्यो भने यसको पेमेन्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। यहाँसम्म क्लियर? अर्को कुरा तपाईँले आफै लेख्नुभयो आजै, यहाँ ध्यान दिनु त, हामीले के लेखेको थियो सुरुमा? विदाउट एनी डाइरेक्ट बेनिफिट भन्नाले ट्याक्स पेयरले के गर्छ भने उसको ट्याक्स पेयरलाई डाइरेक्ट बेनिफिट चाहिँ मिल्दैन। विदाउट एनी डाइरेक्ट बेनिफिट ध्यान दिनु त, यसको मिनिङ के हो? ट्याक्स पेयरलाई डाइरेक्ट चाहिँ हामीले बेनिफिट दिन मिल्दैन हैन। त्यही भएर हामी के भन्छौँ भने अर्को लाइनमा त्यही कुरा हामी लेख्छौँ, tax payer do not get direct benefit भनेर हामी त्यो कुरा हामीले के हुन्छ भने लेख्नु पर्यो। Tax payer do not get corresponding benefit भनेर हामी त्यही कुरा लेख्छौँ है त। त्यही कुरा अर्को लाइनमा हामीले लेख्नु पर्यो, tax payers do not get, taxpayers do not get corresponding benefits. अब कतिजना स्लो लागिरहेछ भने अहिले चाहिँ मेन्टेन गर्नु होला। यो बडी होइन, एक दुई क्लासमा तपाईँलाई स्लो लाग्न सक्छ किनभने थ्योरेटिकल पार्ट छ, कतिजनालाई त निद्रै लाग्न सक्छ होइन। पहिला हामी रिदम बनाऊँ, त्यसपछि खालि थ्योरेटिकल होइन, खालि हामीलाई प्र्याक्टिकल मात्रै गर्नु छ। यो सुरुको च्याप्टर मात्रै हो, एक दुईवटा हामीले बुझ्दै जानु गयो भने सजिलो हुन्छ भनेर मात्रै म सुरुमा थ्योरी चाहिँ पढाउने गरे हुन्छु, कसैलाई प्र्याक्टिकल नछुटोस् भनेर है त।
अर्को कुरा के ध्यान दिनु होला भने यसलाई रेगुलर इन्टरभल अफ टाइममा हामीले पेमेन्ट गर्नुपर्छ। जसरी हेर्नु त, हामीले भ्याटको पेमेन्ट के गर्नु पर्यो, जुन जुन महिनाको भ्याट हुन्छ त्यस महिनाको अर्को 25 गतेभित्रमा हामीले भ्याटको पेमेन्ट गर्नुपर्छ, हैन। यसको मिनिङ के हो भने सरकारले एउटा रुल एन्ड रेगुलेसन बनाएको छ, हैन। त्यो रुल एन्ड रेगुलेसन अनुसार हामीले के गर्नु पर्यो भने एउटा रेगुलर इन्टरभल अफ टाइममा हामीले के गर्नुपर्छ भने ट्याक्सको पेमेन्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई हामीले के भन्छौँ भने tax is commonly required to be paid at regular interval of time. Regular interval of time भनेको सरकारले एउटा रुल बनाएको हुन्छ, त्यही रुल अनुसार हामीले के गर्नुपर्ने हुन्छ भने यसको पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यही कुरा म लेख्दैछु, त्यही कुरा लेख्नु, tax is required to be paid at, tax is required to be paid at regular interval, regular interval of time, regular interval of time, हैन। जसरी जुन महिनाको भ्याट छ त्यसको हामीले नेक्स्ट मन्थमा हामीले तिर्नु पर्ने हुन्छ। यतिसम्म क्लियर छ? यतिसम्म क्लियर छ भने एकचोटि मलाई भनिदिनु, म अगाडि चाहिँ बढ्छु। क्लियर छ है? क्लियर छ सबैजनालाई? Let me know है। भर्खर त स्टार्ट भएको। यतिसम्म क्लियर छ है साथीहरू? ल ठिक छ, अगाडि बढ्दा हुन्छ होला। यतिसम्म क्लियर छ भने अब हामीले अगाडि बढ्नुपर्ने हुन्छ। भन्नाले अहिलेसम्म हामीले के बुझ्यो भने ट्याक्स भनेको के हो, एकदमै सिम्पल कुरा। ट्याक्स भनेको कम्पल्सरी कन्ट्रिब्युसन हो, भलुन्टरली होइन, हामी आफ्नो मनले तिरेको हुँदैनौँ। त्यही भएर कम्पल्सरी कन्ट्रिब्युसन कसले दिन्छ? पर्सनले। यहाँ पर्सन भनेको इन्डिभिजुअल पनि हो, कम्पनी पनि हो, एलएलपी पनि हो, फर्म पनि हो। जति पनि हाम्रो ट्याक्समा पर्सनको डेफिनेसनमा पर्छ त्यो सबैजना पर्सनभित्र पर्यो। कसलाई दिन्छ भने जुनसुकैको त्यहाँको गभर्मेन्टलाई दिन्छ, कुनै डाइरेक्ट बेनिफिट चाहिँ उसले पाएको हुँदैन। म चाहिँ ट्याक्सको पेमेन्ट गरेँ भने जरुरी छैन कि मैले के गरेँ भने मलाई नै बेनिफिट दिन्छ सरकारले। जहाँ आवश्यक हुन्छ त्यो अनुसार आफ्नो रुल्स एन्ड रेगुलेसन बनाएर के हुन्छ भने पब्लिक एक्सपेन्डिचरमा आफ्नो पैसा चाहिँ जति रेभेन्यू आएको हुन्छ त्यो अनुसार खर्च गरे हुन्छ। अर्को फिचर्स हामीले हेरिसक्यो, इम्पोर्ट्स कन्ट्रिब्युसन हो, हैन। यसलाई मनीमा पेमेन्ट गरिन्छ, ध्यान दिनु होला, काइन्डमा पेमेन्ट हुँदैन। जसरी ट्याक्स अफिसर तपाईँको घरमा आयो भने तपाईँको घरमा एउटा टेलिभिजन छ भने के तपाईँले टिभी दिनुहुन्छ? मेरो घरको टिभी लग्नु र यसको प्राइस 20,000 छ या 2 लाखको मेरो टिभी हो भने 2 लाखको पेमेन्ट भयो। ट्याक्स अफिसरले यो कुरा चाहिँ लिँदैन, किनभने यो काइन्डमा भयो, मायाको पेमेन्ट हुँदैन, मनीमा मात्रै पेमेन्ट लिन्छ। त्यही भएर हामीले के लेख्यो भने यसलाई मनीमा भन्छ। यो पर्सनमाथि प्रोपर्टीमाथि लाग्छ है। प्रोपोर्सनेट इन क्यारेक्टर भनेको फ्ल्याट अमाउन्टमा हामीले ट्याक्सको पेमेन्ट चाहिँ गर्नुपर्छ। आजको कानुन के छ त्यो अनुसार पेमेन्ट गर्नुपर्ने हुन्छ। करेस्पोन्डिङ बेनिफिट चाहिँ ट्याक्स पेयरलाई दिँदैन भन्नाले जसले ट्याक्सको पेमेन्ट गरे हुन्छ त्यसले के हुन्छ भने डाइरेक्ट बेनिफिट पाएको हुँदैन। अर्को के हुन्छ भने यसलाई हामीले रेगुलर इन्टरभल अफ टाइममा के गर्नुपर्छ भने पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही कुरा मैले यहाँ लेखिदिएँ। यतिसम्म क्लियर छ है। ल अब हामी अर्को पार्टतिर जान्छौँ। अर्को पार्टमा हामीले के बुझ्नु पर्यो भने ट्याक्सको टाइप कति हुन्छ, हैन। ट्याक्सको जेनरली कति टाइपको हुन्छ भने त्यसलाई हामी क्लासिफिकेसन अफ ट्याक्स भन्छौँ। र यो क्लासिफिकेसन के को आधारमा गरिएको हुन्छ भने जेनरली त्यसको नेचरको आधारमा, त्यसको फर्मको आधारमा, के हाम्रो अब्जेक्टिभ के हो, हाम्रो मेथड अफ ट्याक्सेसन के हो, त्यसको आधारमा गरिएको हुन्छ। तर अहिले हामीलाई पढ्नुपर्ने भनेको बर्डन अफ सिफ्टिङको हिसाबले हामीले के गर्नुपर्ने हुन्छ भने क्लासिफिकेसन अफ ट्याक्स चाहिँ पढ्नुपर्ने हुन्छ। भन्नाले shifting of burden of ट्याक्सको आधारमा हामीले के गर्छौँ भने ट्याक्सको क्लासिफाई गर्छौँ र त्यो अनुसार हामीले ट्याक्सलाई कति पार्टमा क्लासिफाई गर्छौँ भने टु टाइपको ट्याक्स हुन्छ भन्ने कुरा तपाईँले के गर्नुपर्ने हुन्छ भने बुझ्नुपर्ने हुन्छ। ल अर्को कुरा हामीले कन्सेप्टमा लेखौँ। अर्को टपिक हामी आयौँ कन्सेप्टमा।
र यो सबै सोध्ने गरे हुन्छ, त्यही भएर प्लिज लेख्नु होला हैन। हामी जे जति क्लासमा पढ्छौँ नि त्यो सबै हाम्रो कोर्सको पार्ट हो र तपाईँको केही म छोड्दिनँ, टेन्सन नलिनु होला। Classification of taxation, classification of taxation ध्यान दिनु होला। ट्याक्सलाई हामी टु पार्टमा क्लासिफाई गर्छौँ। एउटा हामी डाइरेक्ट ट्याक्स भन्छौँ। यो के को आधारमा हामी क्लासिफाई गर्दैछौँ भने सिफ्टिङ अफ बर्डेनको हिसाबले। ल नभए म अर्को कलरले यहाँ लेखिदिन्छु, सिफ्टिङ अफ बर्डेनको हिसाबले हामीले क्लासिफाई गर्नुपर्ने हुन्छ। Shifting of burden. अब भन्नुहुन्छ सर यो सिफ्टिङ अफ बर्डेन भनेको के हो, अहिले हामी बुझ्छौँ। जसरी हेर्नु त अहिले पहिला पहिला लेखौँ, त्यसपछि हामी लेख्छौँ। यो क्लासिफिकेसन अफ ट्याक्स भनेको ट्याक्सलाई हामी टु टाइपमा बाँड्छौँ। एउटा हामी डाइरेक्ट ट्याक्स भन्छौँ, एउटा हामीले के भन्छौँ भने डाइरेक्ट ट्याक्स, एउटा हामी के भन्छौँ भने डाइरेक्ट ट्याक्सेसन हामी भन्छौँ, अर्को हामी के भन्छौँ भने इन्डाइरेक्ट ट्याक्सेसन है त। अर्को हामी के भन्छौँ भने इन्डाइरेक्ट ट्याक्सेसन हामीले भन्छौँ। यहाँ ध्यान दिनु होला। डाइरेक्ट ट्याक्सेसन भनेको के हो? जसको बर्डेन हामी माथि हुन्छ, जसको बर्डेन हामी माथि हुन्छ। जसरी तपाईँ आफ्नो ट्याक्स आफै तिर्नुहुन्छ। सर कुन ट्याक्स? जुन तपाईँ कमाउनुहुन्छ त्यसको ट्याक्स आफै तिर्नुहुन्न। तपाईँले सिएलाई भन्नुहुन्छ, डियर सिए चार्टर एकाउन्टेन्ट मेरो चाहिँ रिटर्न भरिदिनु, सर मेरो त कमाइ नै त्यति छैन, ठिक छ पछि कमाउनु होला धेरै, अनि त्यसपछि सिएलाई भन्नु होला हैन। त्यसपछि हामी के गर्छौँ भने चार्टर एकाउन्टेन्टलाई भन्छौँ, डियर चार्टर एकाउन्टेन्ट मेरो चाहिँ रिटर्न भरिदिनु, हामी आफै भर्छौँ हैन, त्यसलाई हामी इन्कम ट्याक्स भन्छौँ। अर्को हुन्छ तपाईँ हेर्नु त तपाईँसँग स्कुटी होला, फोर विलर होला, अरू कुनै प्रोपर्टी होला हैन, त्यसको ट्याक्स आफै भर्नुहुन्छ। जसरी हामी हेर्नु त मालपोतमा गएर या हामी नगरपालिकामा गएर आफ्नो के हुन्छ भने जति पनि मेरो घर जग्गाहरू छ त्यसको ट्याक्स हामी भर्छौँ हैन, हो कि नै? प्रोपर्टी छ मान्नु कि भेहिकल छ भने त्यो भेहिकलको ट्याक्स हामी आफै गएर बुझाउँछौँ हैन। अर्को casual gain tax. Casual gain भनेको तपाईँले क्याजुअली त्यो काम गर्नुहुन्न। जसरी तपाईँले नेपाल आइडल जित्नुभयो त्यसको ट्याक्स कसले तिर्छ? हामी आफै तिर्छौँ नि हैन। नेपाल आइडल जित्नुभयो भने त्यसमा के हुन्छ हो, त्यहीँबाट ट्याक्स काटेर दिन्छ हामीलाई, टिडिएस काटेर पेमेन्ट गरे हुन्छ, त्यो अर्को कुरा हो। तर हामी माथि बर्डेन हो हैन। उसले यदि पेमेन्ट गरेन भने सरकारलाई हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। भनेको मिनिङ के हो भने जुन ट्याक्स हामी आफै गएर तिर्छौँ हैन, यो ट्याक्स कस्तो टाइपको ट्याक्स हो, हामी आफै गएर तिर्छौँ हैन, हामी आफै तिर्ने हैन, आफै तिर्ने गर्छौँ। सिम्पल वेमा यसरी बुझौँ न हैन। यसमा इन्डाइरेक्ट ट्याक्समा के हो भने बर्डेन हामी माथि हुन्छौँ, तर हाम्रो सट्टा अरूले तिर्छ। अरूले, मेरो ह्यान्डराइटिङ त्यस्तै छ है, नागिन डान्स गर्छ, अरूले तिर्छ है, अरूले के गर्छ भने तिर्छ। यो कुरा ध्यान दिनु होला। अब अरूले कसले तिर्छ, यहाँ ध्यान दिनु होला। इन्डाइरेक्ट ट्याक्समा अरूले कसले तिर्छ त? हाम्रो सट्टा अरूले तिर्नु भन्नुको मिनिङ के? अरूले तिर्नु भन्नेको मिनिङ जसरी तपाईँ मुभी हेर्न जानुभयो हैन, मुभी हेर्न जानुभयो भने मुभी थिएटरवालाले त्यो टिकटमा कति ट्याक्स छ, इन्टरटेनमेन्ट ट्याक्स सरकारलाई तिर्छ हैन। तपाईँले कुनै होटलमा जानुभयो, त्यहाँ खाना खानुभयो, त्यसबाट आउनुभयो, त्यसमा मान्नु कुनै ट्याक्स लाग्छ भने सर्भिस ट्याक्स या अरू कुनै ट्याक्स लाग्छ भने त्यो ट्याक्स हामीले तिरिसक्यौँ होइन, त्यो खानामा नै इन्क्लुड छ, या भ्याट नै छ भने त्यो खानामा इन्क्लुड छ। त्यसको पेमेन्ट कसले गर्छ भने त्यो पसलेले गर्छ, त्यो होटलवालाले गर्छ। जसरी तपाईँ एउटा डेरी मिल्क लिनुभयो होइन, डेरी मिल्क लिनुभयो, भाटभट्टीमा गएर केही सामान किन्नुभयो भने हामी के गर्छौँ भने सामान पर्चेस गर्छौँ, तर त्यसमा जति ट्याक्स हुन्छ त्यो सबै कलेक्सन गरेर भाटभट्नीवालाले नै ट्याक्स तिर्ने गरे हुन्छ। त्यो भनेको अरूले तिर्ने हो के। बर्डेन त हामीबाट, पैसा त हामीलाई नै लियो होइन। पैसा हामीले के गर्छौँ भने सिफ्टिङ अफ बर्डेन, अल्टिमेटली तिर्ने भनेको हामी नै हो, तर हामी बर्डेन मात्रै सिफ्ट गऱ्यौँ होइन। भाटभट्नीमा गएर हामीले सामान किन्यो भने भाटभट्नीवालाले अरूले तिर्दियो, तर मनी कसले तिर्यो? हामीले त तिरेको हो नि, होइन? जे सामान हामीले लिएर आयो आखिरमा पैसा त हामीले तिरेको हो, त्यो बर्डेन मात्र हामीले सिफ्ट गरेको हो। यो होइन कि मेरो सट्टा उसले ट्याक्स तिरेको, no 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 no, यो कुरा ध्यान दिनु होला। इन्डाइरेक्ट ट्याक्समा के हुन्छ भने हामी बर्डेन मात्रै सिफ्ट गरेको हो, पैसा त हामीले नै तिर्ने हो। तर डाइरेक्ट ट्याक्समा के हुन्छ भने बर्डेन आफै हो, हामीलाई नै बर्डेन हुन्छ। जसरी मेरो भेहिकल छ भने भेहिकल ट्याक्स म आफै तिर्छु, मेरो घर छ भने घरको ट्याक्स आफै तिर्छु, होइन? म तपाईँलाई ट्युसन गराउँदैछु भने यसको जति पनि इन्कम हुन्छ त्यो इन्कम मेरो जति खर्च छ त्यो खर्च काटेर यसको ट्याक्समा आफै तिर्छु हो। यो भनेको डाइरेक्ट ट्याक्स हो। यो भनेको बर्डेन अफ सिफ्टिङको कुरा आयो। यतिसम्म क्लियर छ? पहिला यति मलाई भनिदिनु, त्यसपछि म अगाडि बढ्छु। यति क्लियर छ है? एकचोटि कन्फर्म गरिदिनु। यति क्लियर छ भने ठिक छ, हामी अगाडि बढ्नुपर्ने हुन्छ। क्लियर छ है? ए ल ल, यसको मिनिङ के हो भने हामी ट्याक्सको डाइरेक्ट इन्डाइरेक्ट अरू केही कारणले होइन, हामीले के गर्छौँ भने सिम्पल कुरा हो भने हामी सिफ्टिङ अफ बर्डेनको हिसाबले मात्रै गर्छौँ। यो होइन कि हाम्रो सट्टा अरूले ट्याक्स तिर्दिन्छ, नो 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 नो, हामीले बर्डेन सिफ्ट गरेको हो, पैसा त हाम्रै खल्तीबाट जाने हो। किनभने हामी कन्ज्युमर हो, हामी कस्टमर हो, होइन? केही सामान छ भने हामीले त्यो सामान खाएर कन्ज्युम गऱ्यो भने कन्ज्युमर भयो, केही लुगा छ भने लुगा लगायो भने हामी कस्टमर भयो। कन्ज्युमर र कस्टमरमा त्यही फरक होइन, कन्ज्युम गऱ्यो भने कन्ज्युमर होइन, नर्मल वेमा हामी कस्टमर भन्छौँ। त्यही हिसाबले हामीले यहाँ बर्डेन अफ ट्याक्सको हिसाबले हामीले के गर्छौँ भने ट्याक्सको हामीले के गर्छौँ भने डिफाइन गरेर त्यसको क्लासिफिकेसन गरेका हुन्छौँ। अर्को कुरा ध्यान दिनु होला, सर यसको केही इक्जाम्पलहरू छ? ल ठिक छ, पहिला हामी डाइरेक्ट ट्याक्सको बारेमा बुझौँ। अब हामीले हेडिङ के लगाउनु पर्यो भने डाइरेक्ट ट्याक्स। ल यसलाई मैले ए दिएँ, ए भनेको मेरो डाइरेक्ट ट्याक्स हो, बी भनेको मेरो इन्डाइरेक्ट ट्याक्स हो। ल अब हेडिङ लगाउनु ए, ए हामी बुझ्छौँ है त, ए भनेको मेरो डाइरेक्ट ट्याक्स हो, ए भनेको मेरो के हो? डाइरेक्ट ट्याक्सेसन हो। ल मलाई भन्नु, भर्खर हामीले हेरेको होइन, यसको बर्डेन हामी माथि हुन्छ भन्नाले हामीले नै तिर्नु पर्यो होइन। बर्डेन हामी माथि छ भने हामीले नै के गर्नु पर्यो भने यो ट्याक्स चाहिँ तिर्नु पर्यो। यति कुरा तपाईँको दिमागमा हुनु पर्यो। बर्डेन हामी माथि छ भने हामीले नै तिर्नुपर्छ। त्यही कुरा म लेख्छु, डाइरेक्ट ट्याक्स भनेको यस्तो टाइप, यस्तो फर्म अफ ट्याक्स हो जुन चाहिँ paid by person on whom it is legally impose भन्नाले जसमाथि लिगली इम्पोज हुन्छ होइन, जसलाई तिर्नुपर्ने हुन्छ त्यो व्यक्तिले नै तिर्यो भने त्यस्तो ट्याक्सलाई हामी के भन्छौँ भने डाइरेक्ट ट्याक्स भन्छौँ। ठिक छ, त्यही कुरा मैले लेख्छु। अ फर्म अफ ट्याक्स लेख्नु एकछिन ल। A form of tax, a form of tax, a form of tax paid by a person, paid by a person, paid by a person on whom it is legally imposed. It is legally imposed is known as direct tax. Is known as direct tax. त्यसलाई हामी के भन्छौँ भने डाइरेक्ट ट्याक्स भन्छौँ। सर यसको इक्जाम्पलहरू छ। यसको इक्जाम्पलमा लेख्नु, डाइरेक्ट ट्याक्समा हामीले के गर्छौँ, जसरी मेरो इन्कम छ भने म आफ्नो इन्कम ट्याक्स तिर्छु होइन, त्यही भएर इन्कम ट्याक्स भयो। मेरो प्रोपर्टी छ भने, कुनै मेरो प्रोपर्टी छ भने म प्रोपर्टी ट्याक्स तिर्छु। प्रोपर्टी ट्याक्स हामी कहाँ तिर्छौँ? आफ्नो नगरपालिकामा, गाउँपालिकामा गएर।
जे जति सम्पत्ति छ त्यसमा तपाईँहरूले ट्याक्स तिर्नुहुन्छ। तपाईँसँग भेहिकल छ भने त्यो भेहिकलको ट्याक्स तिर्नुहुन्छ, हैन। यो हेर्नु त आफै हामी गएर तिर्दैनौँ, हाम्रो सट्टा त अरूले तिर्दैन, हामी क्याजुअल गेन हुन्छ, हैन। क्याजुअल गेन, जसरी क्याजुअल गेनको ट्याक्स, क्याजुअल गेनमा अरू के के पर्छ? क्याजुअल गेनमा हामीले के के पर्छ? क्याजुअल गेनमा जसरी तपाईँको क्यासिनो गेम्बलिङमा जति पनि हुन्छ नि त्यो सबै यसमै आउँछ, हैन, क्याजुअल गेनमै आउँछ। त्यो कुरा चाहिँ ध्यानमा राख्नु होला, ठिक छ। यो सबै ट्याक्समा हामीले के हुन्छ भने डाइरेक्ट ट्याक्सको कुरा आउँछ है, डाइरेक्ट ट्याक्सको कुरा आउँछ। अब यसको एकैचोटि सक्दियौँ डाइरेक्ट ट्याक्सको बारेमा सबै सकौँ है, त्यसपछि इन्डाइरेक्ट ट्याक्सको बारेमा हामी पढ्यो भने त्यसरी सजिलो हुन्छ। ल, अब यसको केही एडभान्टेजेसहरू छ डाइरेक्ट ट्याक्सको। जसरी हामी आफै गरेर तिर्छौँ नि, यो ट्याक्सको केही एडभान्टेजेसहरू छ, त्यही कुरा यसैमा लेखौँ, एडभान्टेजेस अफ डाइरेक्ट ट्याक्स। कहिलेकाहीँ सोधिन्छ है, advantages of direct tax, advantages of direct taxation ध्यान दिनु होला। यसको एडभान्टेजेसमा के के छ त? अर्को ध्यान दिनु होला। पहिलो कुरा यसलाई हामी के भन्छौँ भने इक्विटेबल भन्छौँ। यसलाई हामी के भन्छौँ भने इक्विटेबल। इक्विटेबलको मिनिङ के? यसलाई हामी के भन्छौँ भने इक्विटेबल। जसरी हामी इक्वेसन भन्छौँ नि, इक्वेसनमा तपाईँले म्याथमेटिक्समा के पढ्नुहुन्छ? इक्वल्स टु हामी पढ्छौँ। यसको मिनिङ जुन चाहिँ इक्वल्स हुन्छ, एक अरूसँग के हुन्छ भने बराबर हुन्छ, त्यसलाई हामी के भन्छौँ भने इक्वल भन्छौँ। त्यसैबाट आएको इक्विटेबल भनेको यहाँ के हुन्छ भने साइजको हिसाबले, इन्कमको हिसाबले हामीले के गर्नुपर्ने हुन्छ भने डाइरेक्ट ट्याक्स तिर्ने गर्छौँ। जसरी मेरो कमाइ यदि 1 लाख छ भने म 1 लाखमै ट्याक्स तिर्छु या म तिर्दिनँ। या मान्नु कि 3 लाखसम्म ट्याक्सै छैन या 5 लाखसम्म ट्याक्स छैन भने म तिर्दिनँ, हैन। यसको मिनिङ के हुन्छ भने साइज अफ प्रोपर्टी र इन्कमको हिसाबले हामीले ट्याक्स तिर्यो भने त्यस्तो ट्याक्सलाई हामी इक्विटेबल नेचरको भन्छौँ, ठिक छ। इक्विटेबल नेचरको मिनिङ के हो भने यसलाई जुन ट्याक्सलाई हामी इम्पोज गर्छौँ या हामी लगाउँछौँ कुनै पर्सनमाथि, त्यसको प्रोपर्टीमाथि, इन्कममाथि, त्यो के को अनुसारले भने साइजको हिसाबले, हैन। मान्नु कि मेरो इन्कम 10 लाख छ भने 10 लाखको हिसाबले म के गर्छु भने ट्याक्स तिर्छु। तपाईँको इन्कम 20 लाख छ भने 20 लाखको हिसाबले तिर्नु होला। मसँग 4 व्हिलर छ भने म 4 व्हिलरको ट्याक्स तिर्छु, तपाईँसँग मेबी 2 व्हिलर छ भने 2 व्हिलरको ट्याक्स तिर्नुहुन्छ। त्यही भएर यो साइजको हिसाबले हामीले के गर्नुपर्छ भने ट्याक्स तिर्यो भने त्यस्तोलाई हामी के भन्छ भने इक्विटेबल नेचरको भन्छ, है त। It is impose on person. इक्विटेबलको meaning के हो भने that is it is imposed on, it is imposed on person, it is imposed on person as per size of, as per size of income or property, income or property, income or property. यहाँ ध्यान दिनु होला, यहाँ हामीले मेन हाम्रो रहेछ साइजको हिसाबले जति ठुलो छ त्यो अनुसार हामीले के गर्नुपर्छ भने ट्याक्स चाहिँ तिर्नुपर्छ। त्यो मेरो इन्कम हुन सक्छ या मेरो कुनै अरू सम्पत्ति छ भने त्यो हुन सक्छ। त्यही भएर यसलाई हामी इक्विटेबल नेचरको भन्छौँ। अर्को कुरा के हुन्छ भने सर्टेन्टी हुन्छ। यसमा के हुन्छ भने यो सर्टेन्टी हुन्छ, सर्टेन्टी हुन्छ, सर्टेन्टी हुन्छ। सर्टेन्टी भनेको हामी जसरी अब म तपाईँलाई भन्छु तपाईँले के गर्नु पर्यो भने डाइरेक्ट ट्याक्स तिर्नु पर्यो। तपाईँ भन्नुहुन्छ सर कहाँ हैन? कहाँ गएर म तिरौँ, केही कुरा त सर्टेन भनिदिनु, कुन टाइममा तिरौँ म, टाइम पनि सर्टेन हुनु पर्यो। सर म कसरी तिरौँ, अनलाइन तिरौँ कि हामी ब्याङ्कमा गएर पैसा बुझौँ, त्यो पनि सर्टेन हुनु पर्यो। भन्नाले टाइम, प्रोसिजर, कति अमाउन्ट तिर्नु पर्यो त्यो पनि सर्टेन हुनु पर्यो। त्यसको मिनिङ के हो भने सर्टेन्टीको मिनिङ टाइम, प्रोसिजर र अमाउन्ट अफ ट्याक्स चाहिँ सर्टेन हुनु पर्यो, है त। त्यही कुरा म यहाँ लेख्छु, time, procedure, and amount of tax, and amount of tax should be certain, should be certain. यो सबै कुराहरू के हुनु पर्यो भने सर्टेन हुनु पर्यो, निश्चित हुनु पर्यो। अनि तपाईले के गर्नुहुन्छ, त्यही अनुसार तपाईले पेमेन्ट गर्नुहुन्छ, हैन र? ल, सर्टेन्टीको मिनिङ यो। अर्को हामी के भन्छौँ भने इलास्टिक भन्छौँ, इलास्टिक भन्छौँ। इलास्टिक भनेको के हो ल? तपाईले जिन्स लगाउनुहुन्छ, सर मेरो जिन्स त इलास्टिकवाला हो भन्नाले म दुब्लो भए पनि मलाई मतलब छैन, म मोटाए पनि मलाई मतलब छैन, हैन? भनेको मिनिङ के हो? तपाईको साइज अनुसार आफै तन्किन्छ, हैन? त्यो एडजस्टेबल हो। ट्याक्स पनि त्यस्तै हुन्छ, डाइरेक्ट ट्याक्स। गभर्मेन्टलाई यदि पैसाको बढी फन्डको आवश्यक पर्यो भने त्यसलाई बढाउन सक्छ या त्यसलाई घटाउन पर्छ, घटाउन सक्छ आफ्नो निडको हिसाबले। त्यही भएर यसलाई इलास्टिक इन नेचर भन्छौँ, हैन? इलास्टिक भनेको के हो? तन्किने खालको, हैन? यसको मिनिङ के हो भने it is increased slash decreased as per need of government, needs of government. गभर्मेन्टले आफ्नो हिसाबले यसलाई बढाएर या घटाएर के हुन्छ भने ट्याक्सको पेमेन्ट गरे हुन्छ। त्यही भएर तपाईले हेर्नु होला, बजेट आइसकेपछि पनि अर्को के हुन्छ भने सरकारहरूले सर्कुलर ल्याउँछ। किन सर्कुलर ल्याउँछ? किनभने त्यो सर्कुलरमा ट्याक्सको रेट बढाएर या घटाएर के हुन्छ भने राखेको हुन्छ। त्यही भएर सरकारले के हुन्छ भने सर्कुलर चाहिँ ल्याएको हुन्छ। यो कुरा चाहिँ ध्यानमा राख्नु होला, है त। यतिसम्म क्लियर छ? ल, अर्को हामी के हुन्छ भने प्रोडक्टिभ हुन्छ। यसलाई किन प्रोडक्टिभ भन्छ भने जति पनि सरकारले कलेक्सन गरे हुन्छ, हैन, जति पनि सरकारले के हुन्छ भने कलेक्सन गरेको हुन्छ त्यो प्रोडक्टिभ सेक्टरमा के हुन्छ भने त्यसलाई लगानी गर्यो भने यसलाई प्रोडक्टिभ इन नेचर भन्छौँ। अर्को कुरा यहाँ लेख्नु प्रोडक्टिभ, हैन, एक मिनट है, यसलाई हामीले के भनौँ भने प्रोडक्टिभ भनेर लेखौँ। यसमा के लेख्नु भने direct tax yield, direct tax yields higher revenue to government, revenue to government. अब भन्नुहुन्छ सर हायर रेभेन्यू भनेको के हो? बढी पैसा कलेक्सन भयो भने सरकारले के हुन्छ भने प्रोडक्टिभ सेक्टरमा लगानी गर्यो भने यसलाई के हुन्छ भने प्रोडक्टिभ इन नेचर हामीले के भन्छ भने भन्न मिल्छ। अर्को हुन्छ यसले नागरिक चेतना के हुन्छ भने बढाउँछ। लास्ट नम्बर लेख्नु, raising civic consciousness, civic consciousness. Raising civic consciousness meaning के छ भने नागरिक चेतना बढाउँछ। जसरी तपाईँले पैसा तिर्नु भयो भने सरकारले, तपाईँले त भन्न पाउनु भयो नि त, एउटा रेस्पोन्सिबल सिटिजनको तपाईँले के हुन्छ भने काम गर्नुहुन्छ, हैन। हाम्रो के हुन्छ भने सिभिक सेन्स चाहिँ डेभलप हुन्छ। हामीले अरूलाई पैसा दियो भने हामीले के हुन्छ खबरदारी कार्यक्रम ल्याउँछौँ, हैन। आफ्नो पैसा कति पेमेन्ट गरे हुन्छ भने उसलाई त थाहा हुन्छ नि त, मैले यति गभर्मेन्टलाई दिएको भने मेरो पैसा चाहिँ के हुन्छ भने राइट के हुन्छ भने हामी right to know, right to information हामी भन्छौँ नि आरटिआई एक्ट अन्तर्गत। It raises civic consciousness भनेर लेखिदिनु। It raises civic consciousness among the public, among the public. पब्लिकमा के हुन्छ भने सिभिक कन्सियसनेस ल्याउँछ। आज मलाई लाग्छ यति नै राखौँ, फेरि नयाँ टपिक राख्यो भने तपाईँहरूलाई बुझ्न गाह्रो हुन सक्छ र टाइम पनि त्यति छैन। मैले तपाईँले अनम्युट गरिदिएँ, केही छ भने राखौँ है। ल, अनम्युट गरेर क्वेसन गर्न सक्नुहुन्छ। केही टर्महरू नबुझेको हुनुहुन्छ भने भन्नु, मैले 5 मिनट टाइम दिएँ। केही त्यस्तो छ यसमा आजको पढाइमा केही नबुझेको? म अडिबल छु है साथीहरू? मैले सुनिनँ कसैको साउन्ड। मेरो भल्युम त पुरै छ। तपाईँहरूले बोल्नु भएको छ हो कि बोल्न दिएन? एकजना हेलो भन्नु त। ए ओके, क्लास अलि स्लो भयो रे। हो, मलाई थाहा छ, अहिले स्लो नै हुन्छ तपाईँको यो थ्योरीसम्म स्लो हुन्छ, बढी होइन, थ्योरीसम्म स्लो नै जाने हो। भन्नु न किन? किनभने अरू साथीहरू पनि जोइन हुनुहुन्छ, त्यही भएर है त। बढी होइन, 3-4वटा क्लास स्लो जान्छ, त्यसपछि त तपाईँ आफै भन्नुहुन्छ फिलिलिली। होइन, मलाई त सबैलाई लिएर जानुपर्छ होइन, स्लो त छ, मलाई थाहा छ म स्लो छु र अहिले फास्ट पनि हुनु छैन। अहिले साथीहरू जोइन हुनुहुन्छ यति त, त्यही भएर बिस्तारै जाऊँ, अवश्य पुगिन्छ, हतार नगर्नु, धेरै टाइम छ। यो थ्योरीमा मैले जान बुझेर होइन स्लो नै जाने हो र एक एक कुरा म राम्रैसँग भनिआउँछु, तपाईँहरूले यादै होस्। स्लो भयो भने झन् बरु याद गर्नु, क्लासैमा बसेर याद गरिहाल्नु, तपाईँले एक्स्ट्रा टाइमै नदिनु यसलाई। आजलाई यति नै राखौँ है साथीहरू, हुन्छ? ल, सबैजनालाई गुड नाइट। फेरि भोलि यही जोस जागरको साथ हामी भेटौँला है त। ल, बाई बाई, टेक केयर। म फर्मली क्लास ऱ्यापअप गरेँ।